दर्शकवृन्द, आज हामी कोहलपुर–सुर्खेत सडक खण्ड अन्तर्गत रत्न राजमार्गको दायाँ र बायाँमा प्लास्टिकका बोतलका कारण सडक दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको छ।
यो हो कोहलपुर–सुर्खेत सडक खण्डको रत्न राजमार्ग। सहर त प्रदूषण छँदैछ, तर पछिल्लो समय सडक पनि प्रदूषण हुन थालेको छ। सडक किनाराहरूमा जथाभावी फालिएका पिउने पानीका बोतल व्यवस्थापनमा मुख्य चुनौती थपिँदै गएको छ भने सडकका किनाराहरू यात्रुका लापरवाहीका कारण दिन प्रतिदिन प्रदूषित हुन थालेका छन्।
सुर्खेत बाटोमा गाडीले अथवा बाइकवालाले पानीको बोतल फोहोर उल्टी गरेको जथाभावी फाल्दा रोडमा नराम्रो दुर्गन्ध फैलिएको छ।
यो राजमार्गमा बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको सडक खण्ड पनि जोडिएको छ। निकुञ्ज आसपासको क्षेत्रमा फोहोर फाल्न निषेधित गरिए पनि सवारी चालक र लापरवाहीका कारण जथाभावी प्लास्टिकका बोतल फालिएका छन्। यसले आन्तरिक तथा बाह्य पर्यटकहरूमा समेत नकारात्मक प्रभाव पर्न थालेको छ।
भ्रमणको सिलसिलामा केही काम विशेषले सुर्खेतसम्म आउने क्रममा कोहलपुरदेखिको यो वीरेन्द्रनगरको जुन राष्ट्रिय निकुञ्ज हुँदै आउने बाटोमा जति बाटोको दायाँ बायाँ चाहिँ प्लास्टिकका बोतल, यो चाउचाउ बिस्कुटका खोल कभरहरू जति फ्याँकिएको छ, त्यसले गर्दाखेरि वातावरणमा धेरै चाहिँ असर परेको छ।
यसरी राजमार्गको किनारामा फालिएका पानीका बोतलका कारण जैविक विविधता र वातावरणमा समेत असर पर्न थालेको छ। तत्काल यसको व्यवस्थापनमा ध्यान दिनु जरुरी देखिन्छ।
यो राजमार्गमा यात्रुहरूले हिँड्दाखेरि मोटरसाइकल यात्रुहरू अनि त्यसपछि अरू गाडीमा हिँड्ने यात्रुहरूले यो पानीका बोतलहरू जथाभावी राजमार्गमा छ्यापछ्याप्ती भयो। अनि बाहिर हिँड्ने मान्छेहरूले पनि यो राजमार्गमा कति फोहोर रहेछ, यो ठाउँमा स्थानीय सरकार कुनै निकाय छैन कि भन्ने जस्तो भान भयो।
पानीका बोतल, चाउचाउ र प्लास्टिकलाई सडक किनाराबाट व्यवस्थापन गर्न अब स्थानीय सरकारले पनि अग्रसरता देखाउन आवश्यक देखिन्छ।
दिन यता म कर्णाली प्रदेशको दुल्लुसम्म यात्रा गर्ने क्रममा यसो बाटोमा हेर्दाखेरि गाडीहरू रोक्ने ठाउँमा अनि यात्रुहरू विश्राम गर्ने क्षेत्रहरूमा चाहिँ यहाँ प्लास्टिकजन्य पानीका बोतलहरूदेखि लगायत विभिन्न प्लास्टिक चिप्सहरूका प्लास्टिकहरूका यो प्लास्टिकजन्य पदार्थहरूले चाहिँ इन्भाइरोमेन्टलाई एकदमै प्रदूषित गरेको देखिएको छ।
साँच्चीकै क्लिन र ग्रिन राजमार्ग बनाउने हो भने अब सबैले आआफ्नो ठाउँबाट यी पानीका बोतलहरू व्यवस्थापनतर्फ जुट्नुपर्ने देखिन्छ।
पानीका बोतलहरूलाई व्यवस्थित गर्न सक्यो भने मात्र सडक प्रदूषणलाई कमी गर्न सकिन्छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी रहेको छ। एबी न्युज खबरका लागि सहकर्मी खम्ब पुनका साथ हुमहरी भट्टराई, हर्रे, सुर्खेत।